कुरा यहाँ रोकिहाल्छु म, तपाईँहरू दुईजनाले पाले पालो यसको एन्सर दिनु होला।
हजुर।
नेपालमा ब्युटी पेजेन्टहरू धेरै हुन्छन्, धेरैवटा प्रोग्रामहरू मैले पनि लाइभ हेरेको छु, कतिवटा प्रोग्राममा जज पनि बसेको छु, कतिवटा प्रोग्राममा स्पोन्सर पनि गरेको छु, मेरो एक्सपिरियन्स। तर त्यहाँ नेपोटिजम, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि हुँदैन?
भने मैले यसमा आउनुभन्दा अगाडि अर्कै एउटा प्याजेन्टमा फर्म पनि भरिसकेको थिएँ, Miss and miss independent something त्यस्तै के थियो, त्यसमा फर्म भरिसकेको थिएँ।
यसको एउटा एन्सर। नाम भन्न मिल्छ? okay,
तर हाम्रो चाहिँ जुन हाम्रो अहिले माइपेमा काम गर्दै हुनुहुने सिमरन श्रेष्ठ दिदी हुनुहुन्छ, उहाँसँग सल्लाह लिएको मैले चाहिँ कुन चाहिँमा जाँदा राम्रो हुन्छ दिदी भनेर भन्दाखेरि दिदीले यहाँ जाऊ, यहाँ राम्रो छ भनेर भन्नुभएको थियो। अनि फेरि उता क्यान्सल।
सर्वप्रथम त हामी सबैले आफ्नो सोच बदल्नुपर्छ, किनभने हरेक कुराहरू व्यवहारमा तब मात्रै उत्रिन्छ जब हामीले मेन्टली एउटा जे जस्तै केही कुरा सेट गरेको छ भने त्यही कुरा हाम्रो व्यवहारमा उत्रिने हो। हामीले जे सोच्छौँ हामीले त्यो कुराले त्यसरी नै देख्छौँ। हाम्रो आनी छ्वाङ, हाम्रो एकदमै माननीय आनी छ्वाङले एउटा गीत गाउनुभएको छ नि, फुलको आँखामा फुलै।
कार्यक्रममा स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद सर।
सम्झना गुरुङजी, तपाईँबाटै सुरुवात गर्न चाहन्छु। कस्तो भयो मिस ग्रान्ड नेपालको यात्रा?
मिस ग्रान्डको यात्रा चाहिँ रमाइलो भयो। जे होस् हाम्रो त्यहाँ जुन आरके इन्टरटेनमेन्टमा हाम्रो ट्रेनिङ गर्ने बेलामा चाहिँ हामीले एउटा नयाँ फ्यामिली मेम्बर पाएको फिल भएको थियो। जुन मलाई चाहिँ पहिलाको प्याजेन्टमा भन्दा अहिलेको प्याजेन्टमा चाहिँ धेरै नयाँ कुराहरू सिकेँ र अहिले चाहिँ धेरै कन्फिडेन्स बिल्डअप भएको।
तपाईँको फर्स्ट थियो कि यो सेकेन्ड थर्ड प्याजेन्टमा तपाईँ पार्टिसिपेट हुनुभएको थियो?
सेकेन्ड।
योभन्दा अगाडि पनि पार्टिसिपेट भइसक्नु भएको छ होइन त? अलिकति सङ्घर्षको कुरा गर्छु तपाईँसँग, त्यसपछि गरिमाजीसँग पनि आउँछु म। तपाईँको बाल्यकाल कसरी बित्यो अनि यस्ता खालका ब्युटी पेजेन्टमा आउनुपर्छ भन्ने सोच तपाईँलाई कसरी आयो? कति रिसर्च पो गर्नुभयो कि? अलिकति क्लियर गरिदिनुहोस् न।
यस्तो सानैदेखि चाहिँ टिभी हेर्दाखेरि हिरोनीहरू देख्दाखेरि आफूलाई पनि त्यस्तै बन्न मन लाग्थ्यो। अनि नाच्ने, मम्मीहरूको साडीहरू लगाएर बढी उफ्रिने त्यस्तो टाइपको थियो सानैदेखि। तर लास्टमा सानोमा चाहिँ के भयो भने मेरो मम्मीले चाहिँ बाबालाई छोडेर जानुभएको थियो। अनि अहिले चाहिँ 11.5 वर्षपछि भेट भएको। मेरो बाल्यकाल चाहिँ म मेरो कान्छी मम्मीसँग बिताएको मैले।
ओके, सो अनि यो कसरी तपाईँहरू आरके इन्टरटेनमेन्टमै जानुभयो, that means miss grand नेपालमै पार्टिसिपेट हुनुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
यस्तो पहिला अलरेडी एउटा प्याजेन्ट गरिसकेको मान्छे, अनि त्यो प्याजेन्टमा जाँदाखेरि पनि अब हुन्छ नि ट्यालेन्टको भ्यालु चाहिँ थिएन। मतलब त्यहाँ अब जे सोचेर गएको थिएँ त्यो चाहिँ मैले पाएको थिइनँ।
नाम भन्न मिल्छ?
नाम त नभनौँ होला। जे होस् अब
अनि यो हाम्रो मिस ग्रान्ड नेपालमा त्यो भ्यालु क्रिएट भएको जस्तो फिल भएको छ?
उताको भन्दा चाहिँ यता अलि बेटर नै छ उताको भन्दा चाहिँ। अनि पहिलाको भन्दा यता बेटर नै छ। जे होस् मैले यहाँको इन्भाइरोमेन्टहरू, यहाँको सरहरूदेखि लिएर सबै पहिलाको भन्दा धेरै डिफ्रेन्ट पाएँ।
गरिमाजी, कस्तो भयो? मिस वर्ल्ड टुरिज्मको ट्याग लगाउनु भएको छ, ताज पनि पहिरनु भएको छ, यो ताजको भ्यालु के हो तपाईँलाई थाहा छ?
ताजको भ्यालु सर्वप्रथम त मैले के भन्न चाहेँ भने as a plus size woman मेरो लागि यो जर्नी चाहिँ अरू जुन हाम्रो कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो उहाँहरूलाई जति चाहिँ त्यति धेरै इजी चाहिँ थिएन। किन भन्दाखेरि एउटा सोसाइटीको हेर्ने पर्सपेक्टिभ जुन थियो, किनभने म कुनै पनि एङ्गलबाट म एउटा pageantry type of female body जस्तो मेरो त्यस्तो छैन, न त मैले अब भनौँ न एउटा हाइटको criteria, weight criteria, skin colour, tone criteria, यो कुराहरूमा सबै कुरामा मैले आफूलाई भनौँ न ग्रुमिङ सेसनमा भिजाइराख्दाखेरि चाहिँ मलाई के फिल भयो भन्दाखेरि चाहिँ आफूले आफूलाई कन्फिडेन्स बिल्डअप गर्नको लागि चाहिँ पहिला सुरु चाहिँ आफूमा चाहिँ एउटा भनौँ न मैले सक्छु भन्ने खालको एउटा फिलिङ चाहिँ बिहोल्ड गर्नुपर्दो रहेछ। र जब मैले फिनालेमा मिस वर्ल्ड टुरिज्म नेपालको जब मैले ताज पहिरेँ तब मलाई कस्तो फिल भयो भन्दाखेरि यो मैले पहिरिरहेको ताज चाहिँ यो एउटा ब्युटी पेजेन्टको ताज मात्रै नभएर यो भनेको एकदमै ठुलो जिम्मेवारी हो। एउटा राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा लगेर मैले आफ्नो देशलाई कसरी रिप्रेजेन्ट गराउन सक्छु। किनभने यो ट्रेनिङ सेसनमा मैले अर्को कुरा के पनि फिल गरेको थिएँ भन्दाखेरि यस्ता म जस्तै धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ जो चाहिँ अब मलाई हेरेर उहाँहरू प्रेरित हुनुहुन्छ। जति पनि हाम्रो चारजना इन्टरनेसनल क्राउन होल्डर्स हाम्रो विजेताहरू हुनुहुन्छ उहाँहरू सबैजना एउटा न एउटा क्याटेगोरीमा एकदमै सुइटेबल खालको देखिनुहुन्छ, तर म चाहिँ अलिकति सबैभन्दा डिफ्रेन्ट, अलिकति एक्स्ट्रा होइन। अब यो कुराहरू फेस गरिरहँदाखेरि चाहिँ मैले के भन्न चाहेँ भने यो क्राउन भनेको मेरो लागि एउटा ब्युटी पेजेन्टको क्राउन मात्रै नभई यो भनेको एउटा अटमोस्ट डिग्निटी क्यारी गर्ने एउटा क्राउन हो। भोलिको दिनमा मैले आफ्नो देशलाई अन्तर्राष्ट्रिय स्तरमा मेरो देश नेपाल भनेर चिनाइराख्दाखेरि म जस्तो धेरै दिदीबहिनीहरू मबाट प्रेरित हुन सक्छ जस्तो लाग्छ मलाई।
ओके, बाल्यकाल कसरी बित्यो अनि यो ब्युटी पेजेन्टमा आउनुपर्छ भन्ने सोच कसरी आयो?
हजुर, बाल्यकाल चाहिँ अब म एकदमै नर्मल किड हो र मैले मेरो फ्यामिलीको ब्याकग्राउन्डको कुरा गर्नुपर्दाखेरि मेरो सम्पूर्ण मेरो परिवार नेपाल आर्मीमा हुनुहुन्छ र मेरो ड्याडीको चाहिँ पहिल्यैदेखि एउटा ड्रिम थियो, मेरो छोरी चाहिँ सेकेन्ड लेफ्टिनेन्ट हुनुपर्छ है, उसले आफ्नो कन्ट्रीलाई सर्भ गर्नुपर्छ भन्ने थियो। तर बट then म एउटा यस्तो खालको इन्भाइरोमेन्टमा मेरो चाइल्डहुड बित्यो कि भन्नाले मेरो मम्मी आफैमा पनि she was like a warrior। उहाँले धेरै कुराहरू फेस गर्नुभयो, किन भन्दाखेरि म घरको एक्लो छोरी पनि हो र मैले त्यो नातामा मेरो मम्मी मेरो यति नजिक हुनुभयो र हामी दुईजना बिच यति निकट सम्बन्ध छ। मैले उहाँलाई हेरेर मलाई के लाग्यो भन्दाखेरि होइन, किनभने मेरो मम्मीको पनि सपनाहरू कति धेरै थियो नि त। सपनाहरू भनेको त समयअनुसार परिस्थिति अनुसार बदलिन सक्ने कुराहरू हो होइन। तर मलाई चाहिँ एकचोटि चाहिँ कस्तो लाग्यो भन्दाखेरि अब ब्युटी पेजेन्टमा चाहिँ म चाहिँ जान्छु जस्तो खालको चाहिँ कुराहरू चाहिँ मेरो दिमागमा पहिल्यैदेखि आइरहेको थियो। किन भन्दाखेरि मलाई सबैजनाले भन्नुहुन्थ्यो कि होइन, तिमी ब्युटी पेजेन्टमा जाने र तिम्रो त ब्युटी पेजेन्टमा जाने खालको बडी नै छैन, त्यस्तो खालको स्किन टोन, हाइट पनि छैन, एकदमै तिमी त आउट अफ क्राइटेरिया खालको क्यान्डिडेट हो भनेर सबैजनाले भनिदिनु।
डिमोटिभेट गर्नुहुन्थ्यो?
हजुर, सबैजनाले डिमोटिभेटेड भन्दा पनि अब म जस्तो थिएँ उहाँहरूले त मलाई त्यस्तै भन्नुहुन्छ नि त, अब उहाँहरूलाई फुर्काउ भन्ने खालको।
तपाईँलाई विश्वास थियो मिस वर्ल्ड टुरिज्मको क्राउन यसरी पहिरिन्छु भन्ने एउटा कन्फिडेन्ट थियो तपाईँसँग?
हजुर, मैले जब मेरो यो यात्रा सुरु गरेँ म चाहिँ त्यही बेलादेखि एकदम धेरै कन्फिडेन्ट थिएँ क्या। किनभने मेरो बाबाले पहिल्यैदेखि भन्नुहुन्थ्यो, जित्छ त्यसैले जसलाई म जित्छु भन्ने आत्मविश्वास हुन्छ अरे क्या। ठिक छ, मलाई सम्पूर्ण समाजको मानिसहरूले होइन तिमी फिट इन हुँदैनौ भनिराख्दाखेरि म आत्मविश्वासी थिएँ, ममा त्यो एउटा दृढ विश्वास थियो म सक्छु भनेर। र आज फाइनली मैले यो ताज पहिरेर म यहाँ आउँदाखेरि यो इन्टरभ्यूमा म यसरी बोलिराख्दाखेरि मलाई एकदमै प्राउड फिल भइरहेछ।
ओके, गरिमाजी तपाईँसँग आउँछु। सञ्जनाजी, तपाईँले ताज लगाउँदै गर्दा अब नेपालभन्दा बाहिर पनि कम्पिटिसनमा जाँदै हुनुहुन्छ, नेपालको झन्डा बोकेर जाँदै गर्दा यो देशको आवाज बनेर कसरी विश्वको प्रतिस्पर्धी सामु आफूलाई प्रस्तुत गर्नुहुन्छ?
अब कसरी गर्छु भन्दाखेरि अब हाम्रो देशबाट जति पनि बाहिर गएर रिप्रेजेन्ट गर्नुभएको छ आफ्नो नेपाललाई, धेरैले अब झन्डा बोकेर सगरमाथाको देश भनेर अब विभिन्न थरीको थ्रुबाट जानुभएको छ नि, म चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले लिएर जान चाहन्छु। अब भर्खर त प्याजेन्ट सकेको 3 दिन भइरहेको छ, अझै टाइम छ मेरो त सेप्टेम्बरमा हो, म अझै रिसर्च गर्दैछु, केही नयाँ कुरा खोज्छु।
कुन देश जाँदै हुनुहुन्छ? इन्डोनेसिया जाँदै हुनुहुन्छ? कुन देश जाँदै हुनुहुन्छ तपाईँ?
होइन, कुन भन्नुभएको थियो? फिनल्यान्ड कि
फिलिपिन्स।
फिलिपिन्स जाँदै हुनुहुन्छ। ओके, सो के कुरा गर्नुहुन्छ त्यहाँ गएर? त्यति धेरै पार्टिसिपेन्टको अगाडि नेपालको नाम कसरी राख्नुहुन्छ?
नेपालको नाम अब नेपालले एउटा हुन्छ नि अरू देशभन्दा अलिकति गरिब कन्ट्री भनेर पनि चिनिन्छ, तर त्यही अनुसारले नेपालले गरेको कामहरूलाई अहिले जुन डिजिटल मार्फत गरिरहेको कुराहरू हुन्छ नि, डिजिटल मार्फत नेपालले पनि नेपालबाट पनि धेरै विश्वहरूलाई अँगालिराखेको छ, अलिकति छुट्टै ढङ्गले लान चाहन्छु।
ओके, गरिमाजी, कतिको गाह्रो हुँदो रहेछ एउटा ब्युटी पेजेन्टमा आएर होइन, टाइम स्पेन्ड कति महिनाको ट्रेनिङ हुन्छ तपाईँहरूको? 1.5-2 महिनाको टाइम स्पेन्ड गरेर सिकेर आफूलाई एउटा हुन्छ नि ग्ल्यामर दुनियाँमा ढाल्नको लागि कतिको च्यालेन्ज छ, कतिको चुनौती छ, कतिको थ्रेट छ, अलिकति यो विषयमा कुरा गरौँ।
हजुर, मेरो पर्सनल एक्सपिरियन्सको आधारमा मैले हजुरलाई भन्नुपर्दाखेरि चाहिँ जब म एज अ कन्टेस्टेन्ट आएँ, जब मेरो अडिसन सकियो त्यस पछाडि चाहिँ मलाई अलिकति मेरो मनमा के थियो भन्दाखेरि होइन म सक्दिनँ कि क्या हो जस्तो पनि लागेको थियो। किन भन्दाखेरि त्यहाँ यति धेरै राम्रा साथीहरू हुनुहुन्थ्यो मभन्दा, जो हेर्दाखेरि वाउ उहाँ चाहिँ डिजर्भिङ हुनुहुन्छ भन्ने एउटा हुन्छ नि, जस्तै अब आफ्नो कोही कम्पिटिटर्सहरू हुनुहुन्छ भने होइन मभन्दा उहाँ अलिकति यो यो एङ्गलबाट बेटर हुनुहुन्छ भन्ने मलाई त्यो थियो। तर जब म आरके एन्टरटेनमेन्टमा आएर मैले 35 डेजको ग्रुमिङ सेसनमा मैले आफूलाई ढालेँ, त्यस पछाडि चाहिँ मलाई त्यस्तो धेरै गाह्रो त मलाई केही पनि भएन। किन भन्दा जो हाम्रो डिरेक्टर हुनुहुन्छ रामकेसी, लकी रामकेसी सर, उहाँ आफै पनि भनौँ न यो ग्ल्यामरको दुनियाँमा पहिल्यैदेखि ढलेर यो हरेक कुराहरूलाई भनौँ न एउटा प्रोटोकलभित्र राखेर अब आफ्नो क्यान्डिडेट्सहरूलाई पहिल्यैदेखि उहाँहरूले त अगाडि फ्लरिस गराउनु भएको मान्छे, उहाँहरूसँग यसरी आबद्ध भएर काम गर्दा मलाई त्यति गाह्रो त भएन। तर पनि अब एज अ कन्टेस्टेन्ट साथीभाइमा चाहिँ कस्तो हुँदो रहेछ भने होइन यो किन आएको हो, उसले गर्नु हुँदैन यो, अलिकति भनौँ न एउटा कम्पिटिटर भइसकेपछि चाहे म मोटो होस् चाहे म छोटो होस् चाहे जस्तोसुकै मेरो शारीरिक बनावट होस्, तर मानिसहरूले चाहिँ त्यो बेलामा चाहिँ कसरी बुझिदिनु भएछ भने होइन गरिमा त नभइदिएको भए हुन्थ्यो, कसले सेलेक्ट गर्यो उसलाई भन्नेसम्म खालका क्वेसन्सहरू रेज भयो। जब कि मेरो एकदम भनौँ न क्लोज साथीहरूले नै मलाई त्यस्तो भन्नुभयो होइन। अब ग्ल्यामरको दुनियाँमा आएपछि चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने एउटा कम्पिटिसन हुन्छ नि, ए योभन्दा जसरी पनि म राम्रो हुनुपर्छ, चाहे त्यो साथी होस् कि चाहे जेसुकै होस्, म यस्तो हुनुपर्छ। अनि राम्रो कुराहरू चाहिँ अब भनौँ न असाइड राखेर नराम्रो कुराहरूलाई चाहिँ तिमी नगर, यस्तो हुँदैन, यति गाह्रो छ भनेर मान्छे हाम्रो नेपालीमा एउटा भनाइ छ नि, कान फुक्ने भन्ने त्यो प्रचलन चाहिँ यो ग्ल्यामरको दुनियाँमा मलाई अझै धेरै लाग्यो।
ओके, अनि ट्रेनिङको सेसनमा, ट्रेनिङको टाइममा गाह्रो भयो कि भएन? बिहान उठेर आउनुपर्ने ट्रेनिङमा टाइमहरू कसरी म्यानेज गर्नुभयो?
हजुर, गाह्रो त मलाई खासै त्यस्तो भएन। यो कुरामा मैले मेरो एउटा सानो स्ट्रगलको पार्ट पनि जोड्न चाहेँ। किन भन्दाखेरि म एज अ ब्युटिसियन पनि मैले काम गर्छु र यो फिल्डमा आउँदाखेरि चाहिँ मलाई सुरु सुरुमा चाहिँ अलिकति सेल्फ डाउट पनि भयो। किन भन्दाखेरि मेरो स्केड्युल नमिलेको खण्डमा म 4-5 घन्टा अब उभिएर काम गर्नुपर्ने, म कता कता ट्राभल गरिराख्नुपर्ने। अब हाम्रो त अब आरके एन्टरटेनमेन्टमा तपाईँको बिहानको 7 to 9 को सिफ्ट थियो, त्यो बेलामा त म जसरी पनि अभाइलेबल हुनु पऱ्यो होइन। त्यो बेलामा चाहिँ मलाई अलिकति गाह्रो भयो र बिचमा फेरि म थर्ड इयरको एक्जामको प्रिपरेसन गर्दै थिएँ, टियुको एक्जामिनेसन, त्यो बेलामा पनि मलाई अलिकति गाह्रो भयो। तर म जसरी पनि गर्छु, मैले सक्छु भनेर मैले आँट गरेँ। मैले त्यो कुराहरू सबै मेरो भनौँ न जति पनि कष्ट मेरो बाटोमा आए र जे पनि कुराहरू ममा आइपऱ्यो त्यो कुराहरूलाई मैले आत्मसात गरेर म अगाडि बढेँ र आज म यहाँ छु।
ओके, सञ्जनाजी, कति पैसा खर्च हुँदो रहेछ ब्युटी पेजेन्टमा पार्टिसिपेट हुनुको लागि? मिस ग्रान्ड नेपालमा तपाईँ मिस ग्रान्ड युनिभर्स भइसक्नु भएको छ होइन, ट्रेनिङ स्टार्ट गरेदेखिबाट जित्दासम्म कि यो पेजेन्टहरूमा चाहिँ स्पेसल पैसै खन्याउनुपर्छ भन्ने एउटा सोच छ आम नेपाली दर्शक महानुभावहरूको, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले चाहिँ के भन्छ भने पैसा सबै थोक होइन, तर पैसा बिना केही पनि हुँदैन। पैसा चाहिन्छ, तर आफूले आफूमा ट्यालेन्ट खुबी छ भने चाहिँ त्यो सोच त्यस्तो माइन्डले दिमागले धेरै सोच्न पर्दैन। त्यो धेरै पैसा खर्च गरेर विनर हुन्छ भन्ने कुरा पनि हुँदैन, किनकि आफूमा पनि त ट्यालेन्ट चाहियो, केही खुबी त इन्टरनेसनल जानु छ, विनर बनाएर मात्र त हुँदैन नि त, पैसाले मात्र पेलेर भरे उहाँ गएर बोल्न सकेन भने स्टेजमा गएर फर्कियो भने त्यो त प्याजेन्टको एउटा विजेतै हुन्छ नि त।
भनेको मतलब तपाईँको पैसा खर्च भएन, यसको मतलब कति पैसा खर्च भयो टेन्टेटिभली? ठुलो पैसा लाग्छ भन्ने एउटा सोच छ नि त, 10-15 लाख 20 लाख रुपियाँ खर्च हुन्छ भन्ने खालको एउटा मानसिकता छ।
यस पहिलाको प्याजेन्ट हेरी चाहिँ पहिलाको प्याजेन्टमा चाहिँ मैले भोटहरू धेरै किनेर त्यसमा चाहिँ पैसा खर्च गरेकै थियो, र त्यही अनुसारले पब्लिक चोइस विनर भनेर क्राउन लगाएर पनि आएको भोटकै तर्फबाट। तर यो प्याजेन्टमा चाहिँ मैले त्यति टिकटदेखि लिएर भोटमा त्यति खर्च चाहिँ गरेन। जे आज जुन यो ताज लगाएको छु यो मेरो एक वर्ष नहुँदै मैले जुन दुईवटा प्याजेन्ट गरेँ नि यो मेरो मेहनतको फल हो भन्छु म चाहिँ।
ओके, गरिमाजी, ताज लगाइसक्नु भएको छ। आम नेपाली दिदीबहिनीहरू जो आज तराईमा हेर्नुहुन्छ भने विभिन्न किसिमको हिंसा भोग्न बाध्य हुनुहुन्छ, कहीँ दाइजो प्रथा छ, कहीँ बालविवाह छ, कहीँ महिलाहरूमाथि घरेलु हिंसा भइरहेछ। अब तपाईँको रोल एन्ड रेस्पोन्सिबिलिटी के हुन्छ? तपाईँले यस्ता किसिमको समस्याहरू यदि तपाईँ सम्बन्धित ठाउँमा पुग्नुभयो भने अथवा आजको दिनमा पनि मिस वर्ल्ड टुरिज्मको ताज लगाइसकेपछि आफ्ना आवाजहरू कसरी राख्नुहुन्छ?
हजुर, तपाईँले एकदमै मार्मिक प्रश्न सोध्नुभयो। मैले यसलाई चाहिँ कसरी वर्णन गर्न चाहेँ भने म आफै पनि समाजशास्त्रको विद्यार्थी हो र अहिले म चौथो वर्षमा अध्ययनरत छु र मैले यो ताज लगाइसकेपछि अझै मेरो ममा धेरै जिम्मेवारीहरू थपिएको मलाई महसुस भएको छ। र यसको लागि चाहिँ जस्तै भनौँ न अहिले कति धेरै हाम्रो यो डाउरी सिस्टमहरूले पनि गरेर अझै पनि कति धेरै त्यस्तो कुराहरू एकदम रुटेड भएर बसिरहेको छ नि त होइन। जस्तै मान्छेहरूले आफूलाई जतिसुकै डोमेस्टिक भाइलेन्स भए पनि होइन मलाई केही पनि भएको छैन, I'm okay भनेर उहाँहरूले आफूले आफूलाई मानिसहरूको अगाडि रिप्रेजेन्ट गर्न उहाँहरू बाध्य हुनुभएको छ। किन भन्दाखेरि मेरो सोसियल रेस्पोन्सिबिलिटिज र मेरो घरको रेस्पोन्सिबिलिटिजहरू, मेरो घरको प्राइड, मेरो घरको डिग्निटीलाई भोलिको दिनमा मैले गरेर असर पर्छ भनेर हो नि त। मलाई यसमा चाहिँ के लाग्छ भने सर्वप्रथम त हामीले जस्तै जो जो पनि मसँग आबद्ध भएर काम गर्नुहुन्छ, किनभने मैले यो ताज पहिरिसकेपछि मसँग एउटा टिम बनाएर मैले अगाडि बढ्नुपर्छ। अहिले दुनियाँ यति डिजिटलाइज भइसकेको छ होइन, आइटीले गरेर हरेक इन्फर्मेसनहरू हामीले अहिले सेकेन्ड टु सेकेन्ड एक्सचेन्ज गर्न सक्छौँ। र यसमा चाहिँ मलाई के लाग्छ भने सर्वप्रथम त हामीले मानिसहरूलाई चाहिँ आफ्नो इन्डिभिजुअलिटी चाहिँ आफूले सिक गर्नुपर्छ भनेर सिकाउनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि जब आफूले आफ्नो इन्डिभिजुअलिटीलाई खोजिन्छ त्यसपछि हामी सबै कुरा प्राप्त गर्न सक्छौँ। किनकि जस्तै दुईजना मानिस हुनुभएको ठाउँमा हरेक कुरा एउटा मानिसको मात्रै कुराले चल्यो भने त अर्को त्यहाँ कामै भएन नि त। जबकि दुईजना एउटा पेयर भइसकेपछि हरेक कुराहरू समेट्नुपर्छ, हरेक कुराहरूलाई भनौँ न आत्मसात गरेर अगाडि बढ्नुपर्छ। र त्यसको लागि चाहिँ एकअर्कालाई बुझ्नु पनि एकदम धेरै जरुरी छ। र हामीले एउटा म सोसियल एडभोकेटको हिसाबमा मैले काम गर्ने भएको हुनाले महिला हिंसा रोक्नको लागि चाहिँ पहिला सुरु हामीले डिजिटल मार्केटिङबाट चाहिँ डिजिटलाइज प्लेटफर्मबाट चाहिँ पहिला सुरु आफूले आफ्नो इन्डिभिजुअलिटी सिक गर्नुपर्छ। You have to stand for yourself, nobody is coming to save you भनेर एउटा मेसेज दिन सक्यौँ भने उहाँहरू आफै इम्पावर हुनुहुन्छ। यदि कोही मान्छे आफूभित्रैबाट इम्पावर हुन थाल्नुभयो भने चाहिँ उहाँहरूलाई अझ अरूलाई इम्पावर गर्न सजिलो हुन्छ। किनभने तपाईँलाई थाहा नै छ, प्रोग्रेस भन्ने कुरा it's not that easy. एउटा, दुईवटा, तिनवटा गर्दै हामी हजारौँमा हामी बाँडिन्छ, एउटा युनिटी हुन्छ। त्यही भएर एज एन सोसियल एडभोकेट म चाहिँ त्यही कुरा गर्छु।
ओके सञ्जनाजी, तपाईँ मिस ग्रान्ड युनिभर्सको ताज पहिरिसक्नु भएको छ, विनर पनि भइसक्नु भएको छ। सदनमा वुमन इम्पावरमेन्टको विषयमा कुराकानी गर्नलाई इन्भाइट गरियो, बोल्न पाउने अपर्च्युनिटी पाउनुभयो भने कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
एउटा समाजले हेर्ने नजर भनेको महिलालाई अब यो फिल्डमा जाँदाखेरि नजा, राम्रो हुँदैन भन्ने त अभियसली जसले पनि भन्छ नै। तर के भन्छु भने मलाई अनि कसैले चाहिँ के भन्छ भने पैसा नै ठुलो कुरा हो, पैसाले मान्छे चिनेको छ भने मात्र ठाउँमा पुगिन्छ भन्ने सोच्छ। मबाट चाहिँ कुनै हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ भने जसलाई आफूमा इच्छा छ, आफूमा खुबी छ, अगाडि बढ्न मन छ, यो फिल्डमा केही गर्छु भन्ने सोच राख्नुभएको दिदीबहिनी छ भने मलाई हेरेर कसैले केही सिकोस् भन्न चाहन्छु। किनकि म कुनै एउटा पोवर फ्यामिलीबाट बिल्डअप गर्दिनँ, अनि म एउटा नर्मल फ्यामिलीबाट बिल्डअप गर्छु। त्यो फ्यामिलीबाट आएर पनि आज म यो ठाउँमा छु किनकि मैले आफै मेहनत गरेको हो नि त।
कतिको च्यालेन्ज हुँदो रहेछ एउटा नर्मल फ्यामिलीबाट यदि ठुलो प्रेजेन्टमा आएर, ब्युटी प्रेजेन्टमा आएर तपाईँले आफूले आफूलाई विनर घोषणा गर्नुभयो, तपाईँले मिस ग्रान्ड युनिभर्सको ताज पहिरिरहनु भएको छ, कतिको च्यालेन्ज थियो तपाईँको जीवनमा?
यो च्यालेन्ज थियो किनकि अझै मेरो लागि त यो सेकेन्ड टाइम पनि भयो। पहिला गएर त केही खुल्काइनस्, अब के गर्छस् भन्ने कुराहरू पनि थियो धेरै। अनि के अरे अरूले त भएन, किनकि यो मेरो ड्रिम हो।
ओके, तपाईँ डिमोटिभेट हुनु भएन नि त? तपाईँसँग त्यो एउटा कन्फिडेन्ट थियो,
जहिले पनि मैले चाहिँ के गर्छु भने आफ्नो सपनालाई माथि राख्छु। त्यही हो, केही पनि छैन।
सपनाभन्दा ठुलो केही पनि छैन।
आफ्नो बाजेको भविष्यको सपना के हो भने अब यही फिल्डमा नै म काम गर्छु, अनि जुन हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ मोटिभेट होस्, मबाट केही इन्सपायर होस्, उनीहरूले केही सिकोस्, मैले मेरो थ्रुबाट केही दिन सकोस्, सन्देशमूलक त्यस्तो कुराहरू।
भविष्यको सपना के हो त तपाईँको? ओके गरिमाजी, यदि तपाईँलाई यो देशमा एक दिनको लागि प्रधानमन्त्री बनाइयो भने के के कुराहरूमा परिवर्तन ल्याउन सक्छु जस्तो लाग्छ?
सर्वप्रथम त मैले यदि म एक दिनको लागि प्रधानमन्त्री भएको भए म एकछिन एक मिनटको समय भए पनि म आफ्नो लागि सोच्नको लागि व्यतीत गर्थेँ। किन भन्दाखेरि अल अफ अ सडन लिएको डिसिजन्सहरूले एउटा पोस्टमा मान्छे बिलङ गरेर मात्रै हुँदैन नि त, त्यो पोस्टलाई कसरी डिग्निफाइड पोस्ट बनाउने भन्ने कुरामा त्यहाँ धेरैवटा प्रोटोकल्सहरू हुन्छ। जस्तै मैले के गर्थेँ भने सर्वप्रथम त म महिला भएको हिसाबले म अब जस्तै हाम्रो धेरै दिदीबहिनीहरू अझै पनि सेनिटरी प्याड्सहरू युज नगरेर कपडा युज गरेर कति धेरै अहिलेसम्म पनि पाठेघरको क्यान्सर भइरहेछ। जस्तै अहिले हामीले हेरौँ न, संसारभरि नेपाललाई चिनिने आधार भनेको सगरमाथाको देश भनेर चिनिएर मात्रै भएन नि त। हामीलाई अब के चाहिएको छ भन्दाखेरि we need change, र त्यो चेन्ज ल्याउनको लागि first of all we need to educate people. र महिला भएको हिसाबले चाहिँ अब किनभने हरेक महिना एउटा स्त्रीलाई महिनावारी हुन्छ, जस्तै मलाई पनि हरेक महिना महिनावारी भइरहेको हुन्छ नि त। तर त्यो बेलामा मैले के गर्दाखेरि मेरो बडीलाई मैले भनौँ न राम्रोसँग स्याहार गर्न सक्छु, के गर्दाखेरि मेरो बडीलाई भोलिको दिनमा इफेक्ट पर्छ भन्ने कुरा हुन्छ। र मलाई चाहिँ के लाग्छ भने नेपाललाई चाहिँ एउटा यस्तो देश भनेर चिनाउन हामीले सक्छौँ हुन्छ नि, जहाँ चाहिँ हेल्थ is wealth भन्ने कुरा त्यो स्लोगन मात्रै होइन, त्यो चाहिँ व्यवहारिक रूपमा पनि देखि भनौँ न हामीले देखाउन सक्छौँ भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ। र म चाहिँ सेनिटरी प्याड्सहरूको लागि चाहिँ एकदमै धेरै जोड गर्थेँ, त्यो कुराको लागि आह्वान गर्थेँ। किनभने अझै पनि हाम्रो रोल्पा डोल्पातिर तपाईँको जो हाम्रो आदिवासी कम्युनिटीमा इन्डिजिनियस पिपलहरू हुन्छ, अझै पनि कति धेरै मान्छेहरू त इलिटरेट भएर मात्रै यहाँको मानिसहरूमा भनौँ न विभिन्न रोगहरू फैलिएका छैनन् क्या। कतिवटा कुराहरू भनेको त उहाँहरूलाई थाहा नभएर, त्यहाँसम्मको पहुँच नभएर, त्यो विषयको ज्ञान नभएर पनि हो नि त। किनकि मेडिकल फेसिलिटिजहरू त हामीसँग छ, तर त्यही पनि उहाँहरू त्यो सबै कुराबाट किन वञ्चित हुनुहुन्छ, किन टाढा हुनुहुन्छ भन्दाखेरि उहाँहरूलाई प्रपर तरिकाले यो यस्तो यो यस्तो हामीले यो गऱ्यो भने भोलिको दिनमा यो हुन्छ भनेर एउटा प्रपर गाइडेन्स दिने मानिसहरू हुनुहुन्न।
एसओपी भन्छ नि त्यसलाई, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर भन्छ।
हजुर
ओके, त्यो तपाईँ गराउनुहुन्छ, वान डेमा भ्याउनुहुन्छ सबै कुरा गर्न?
हजुर, यस्तो हो, वान डेमा भ्याउँछु भन्दा पनि मैले त्यो कुराको लागि त मैले ट्राई गर्न सक्छु नि त, किनकि मैले गर्ने कोसिसै गरिनँ भने मैले सपना देखेर मात्रै हुँदैन क्या।
ओके, तपाईँसँग फेरि आउँछु। सञ्जनाजी, राज्यले कस्तो खालको नीति निर्माण गरिदियो भने नेपालमा ब्युटी पेजेन्टहरू अझै धेरै हुनेछन् र तपाईँ जस्ता मान्छेहरू जो ग्रामीण भेगबाट आएर पनि आफ्नो प्रतिभा, लुकेर बसेको प्रतिभालाई बाहिर ल्याउनको लागि ठुलो मद्दत हुन्छ जस्तो लाग्छ?
सो हाम्रो समाजमा चाहिँ के छ भने राजनीतिक अस्थिरता बढी छ, अनि पैसाको पावर लाउने भन्ने कुरा नि सुनिन्छ, तर त्यो कुराहरू पनि जसमा कला छ उसलाई अगाडि लैजाने हो, किनभने भोलिको दिनमा त अगाडि देखिनु पऱ्यो नि त। हजारौँ दर्शकले हेर्छ तर उमा किन कुनै कला छैन, कुनै प्रतिभा छैन भने त त्यो त कुनै अर्थ हुँदैन नि त। एउटा म कुन चाहिँ जुन चाहिँ जसले डिजर्भ गर्छ उसले चाहिँ त्यो यो प्लेटफर्म पाओस् भन्न चाहन्छु।
ओके, तपाईँसँग फेरि आउँछु। गरिमाजी, एउटा कुरा मलाई भन्नुहोस्, जस्तै फर इक्जाम्पल नेपालमा आज पनि ब्युटी प्रेजेन्टहरू चाहिँ नाङ्गिनी सो भनिन्छ, समाजले हेर्ने दृष्टिकोण अलिकति नेगेटिभिटी छ। यसमा तपाईँले के सन्देश दिन चाहनुहुन्छ ती समाजमा भएका ती व्यक्तिहरू जसले नेपालको ग्ल्यामर सेक्टरलाई नेगेटिभ एङ्गलबाट एनालाइसिस गरिरहनु भएको छ, यसमा तपाईँको भनाइ के छ?
सर्वप्रथम त हामी सबैले आफ्नो सोच बदल्नुपर्छ, किनभने हरेक कुराहरू व्यवहारमा तब मात्रै उत्रिन्छ जब हामीले मेन्टली एउटा चाहिँ जस्तै केही कुरा सेट गरेको छ भने त्यही कुरा हाम्रो व्यवहारमा उत्रिने हो। हामीले जे सोच्छौँ हामीले त्यो कुराले त्यसरी नै देख्छौँ। हाम्रो आनी छोयाङ, हाम्रो एकदमै माननीय आनी छोयाङले एउटा गीत गाउनुभएको छ नि, फुलको आँखामा फुलै संसार। फुलको आँखामा फुलै संसार एउटा गीत मात्रै होइन, it's not only a song but it's a slogan। त्यो किन भन्दाखेरि just to make a change। किनभने हामीले भनौँ न, हामीले आफ्नो सोच कसरी केही कुरामा राख्ने भनेर त्यो सोच्नुभन्दा अगाडि हामीले एकछिन एनालाइज गर्छौँ नि त, होइन मैले यस्तो यस्तो चाहिँ गर्छु, यसलाई म यस्तो चाहिँ भन्छु भन्ने हुन्छ नि त। र हामीले राम्रो सोच्यो भने राम्रै हुन्छ, नराम्रो सोच्यो भने नराम्रै हुन्छ। त्यो दृष्टिकोण त्यो व्यक्तिको भनौँ न उहाँको सोच कस्तो छ, उहाँले हरेक कुरालाई कसरी हेर्नुहुन्छ भन्ने कुराले धेरै म्याटर यसमा चाहिँ गर्छ। र ग्ल्यामर फिल्ड भन्ने बित्तिकै यसमा मानिसहरूले जस्तै तपाईँले भन्नुभएको जस्तै होइन, यो एकदमै भनौँ न यो नाङ्गिनुपर्छ, यस्तो फिल्डमा आफ्नो बडी देखाउनुपर्छ, त्यो कुरा होइन। जस्तै हामीले हेर्ने हो भने जस्तै अहिले मोडलिङमा हेरौँ, फेसन सोमा हेरौँ, फेसन सोहरू हेरौँ, बुटिकहरूको काम हेरौँ, सबै एउटा काम हो नि त। सबै सबै कुराहरूलाई चाहिँ समान इज्जत दिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने जो पनि हाम्रो ग्ल्यामर फिल्डमा हुनुहुन्छ, जस्तै ग्ल्यामर फिल्डमा त्यस्तै नराम्रो भइदिने भएको भए त आज हाम्रो हेर्नुहोस् महानायक राजेश हमाल, उहाँलाई संसारले चिन्छ। किन चिन्छ? राजेश हमाल बन्नलाई उहाँलाई धेरै कुराहरू गाह्रो भयो होला नि त। उहाँले के आफ्नो प्रोटोकलभित्र रहेर उहाँले काम गरेर आज दुनियाँ संसारको सामु नेपाललाई चिनाउनु भएको छ। राजेश हमाल कहाँको मान्छे भन्दा नेपाल, वीर गोर्खालीको देशको मान्छे, तर उहाँको पछाडिको स्ट्रगल्सहरू कसैले पनि देख्दैन नि त। उहाँलाई राम्रो भन्ने मानिसहरू पनि छन्, नराम्रो भन्ने मानिसहरू पनि छन्। त्यो सबै कुरा चाहिँ दृष्टिकोणमा र सोचाइमा भर पर्छ भन्छु म।
ओके, तपाईँले आफ्नो जीवनमा स्ट्रगल गर्नुभयो त?
हजुर, स्ट्रगलको बाटोमा आउँदा त स्ट्रगल त जस्तै सबै मानिसहरूको जिन्दगीमा भइ नै हाल्छ होइन। सुख आउँछ भने दुःख पनि हुन्छ, दुःख छ भने सुख पनि छ।
यस्तो अलिकति सम्झिने खालको दुःखहरू त्यस्तो कुनै छ जीवनमा
त्यो यो
जुन कुराले तपाईँलाई अहिले पनि प्रेरणा दिन्छ अथवा त्यो दुःखबाट म पार भएर आएँ जस्तो फिल हुन्छ?
हजुर, यसमा चाहिँ म यो ब्युटी पेजेन्टमा आउने बेलामै एउटा इन्सिडेन्ट भएको थियो। त्यो चाहिँ के भन्दाखेरि ठ्याक्कै तपाईँको मेरो थर्ड इयरको एक्जामिनेसन आउन लागिरहेको थियो। अनि म अल अफ सडन एक दिन म उठेँ र मैले आफैले मलाई के भयो त्यो मलाई थाहा छैन, सायद यो हुनुपर्ने लेखिएको कुराहरू थियो होला। मैले गुगलमा सर्च गरेँ नेपालमा अहिले कुन कुन ब्युटी पेजेन्ट भइरहेछ, ठ्याक्कै मैले मिस ग्रान्ड नेपाल भनेर मैले पेज देखेँ।
एक नम्बरमै?
हजुर, मैले गुगल सर्च गर्ने बित्तिकै, किनभने आर्क इन्टरटेनमेन्टको गुगलमा रिभ्युजहरू राम्रो थियो, मैले फर्स्टमा त्यो कुरा देखेँ र म यति धेरै एक्साइटेड भएँ र मैले मेरो साथीभाइहरूलाई भनेँ, जो पनि मेरो कलिग हुनुहुन्छ, मेरो भनौँ न अब साथीभाइहरू, मेरो बेस्ट फ्रेन्ड्सहरू, मैले उहाँहरूलाई के भनेँ भन्दा, हजुर, म अब भनौँ न जसरी हामी बिहान सुतेर उठ्दाखेरि त हाम्रो माइन्ड एकदमै ब्ल्याङ्क काम भएर हुन्छ नि त, तर मलाई किन किन मलाई त्यो आफैलाई होइन म सर्च गर्छु जस्तो एउटा ऊर्जा आयो कि।
ओके। यो अकस्मात आयो यो कुरा चाहिँ जीवनमा?
यो कुराहरू चाहिँ मैले कुनै पनि बनाएर भनिरहेको होइन, मलाई थाहा पनि छैन त्यो किन आयो। सायद आजको दिनमा म यहाँ बसेर यस्तो हुनको लागि त्यो आएको रहेछ, गरिमा you need change भन्नेवाला।
ओके।
अनि त्यतिखेर अब एक्जाम पनि आइरहेको थियो, अनि त्यतिखेर चाहिँ मलाई एकदमै धेरै गाह्रो भयो है। अब किन भन्दाखेरि एकतिर मेरो काम थियो, एकतिर मेरो पढाइ थियो, अर्कोतिर म छोरी भएको हिसाबले मेरो घरमा जिम्मेवारी, मेरो दायित्वहरू धेरै छ, त्यही माथि म घरको एक्लो छोरी। मेरो लागि सबैभन्दा ठुलो चुनौती यसमा के भइदियो भन्दाखेरि तिन चारवटा कुरालाई समेटेर हिँड्दाखेरि मलाई एकदमै धेरै गाह्रो पनि भयो कि। अनि म के कुरा सम्झिन्छु भने मेरो एकजना दाई हुनुहुन्छ पदम जिरेल, उहाँ मेरो आफ्नै आमाले जन्म दिनु नभएको दाई, बायोलोजिकल ब्रदर नभए पनि उहाँलाई चाहिँ म एकदमै रोल मोडल, मेरो भगवान् जसरी म मान्छु। किन भन्दाखेरि त्यतिखेर दाइले मलाई के भन्नुभयो भने गरिमा तिमी केही कुराको चिन्ता नगर, अब सबै कुरा म छु भनेर उहाँले मलाई त्यस्तो अपलिफ्ट गरिदिनु भयो। त्यो बेला म रोएँ कि। त्यो बेला म किन रोएँ भन्दाखेरि यत्रो मान्छेहरू जसलाई मैले मेरो आफ्नो भनेर सोचेको थिएँ, जो मेरो साँच्चीकै आफ्नो हुनुहुन्थ्यो, उहाँहरूले त मलाई होइन नगर भनेर सिधै भनिदिनु भयो नि त। आफ्नो बच्चामा कतिको पोटेन्सियल छ, आफ्नो बच्चा कतिको इन्टलेक्चुअल पावर उसले बिहोल्ड गर्छ, उसको दिमागी अहिले भनौँ न हालतहरू कस्तो छ, उसले कतिवटा जस्तै इमोसनल कुराहरूसँग फाइट गरिरहेछ, त्यो कुराहरूलाई नहेरिकन सिधै त्यसो भनिदिँदाखेरि त मलाई एकदम धेरै गाह्रो भयो। किन भन्दाखेरि ल गर भनिदिनु भएको भए त ल म गर्छु भन्ने हुन्थ्यो। अब एकजनाले होइन दुईजना, जो जसलाई मैले सुनाएँ सबैले नगर भन्नुभएपछि त त्यहाँ सेल्फ डाउट त रेज हुने भयो नि त। होइन साँच्चीकै म केही पनि छुइनँ कि क्या हो, म त केही गर्नै सक्दिनँ क्या हो जस्तो त्यो भयो। तर दाइले मलाई त्यतिखेर त्यस्तो गरिदिनु भयो।
दाइको कारणले गर्दा आज यहाँ हुनुहुन्छ होइन त?
हजुर, दाइकै कारणले गर्दा आज म यहाँ छु भन्छु।
ओके। सञ्जनाजी, जब तपाईँ विनर हुनुभयो, स्टेजबाट ताज पहिरिएर घर जाँदै गर्दा, आफ्नो फ्यामिलीसँग बस्दै गर्दा खुसी कसरी साट्नुभयो?
खुसी यस्तो बधाई त धेरै आएको थियो, तर जुन यो स्ट्रगल टाइममा जुन अब भोटको कुराहरू आउँछ, टिकट बेच्नुपर्ने कुराहरू आउँछ नि, त्यति बेला चाहिँ ल है अब म यसरी गर्छु, यति अलिकति सहयोग गरिदिनु भन्दाखेरि जुन मान्छेहरूले मुख फर्काएको थियो त्यो मान्छेहरूले बधाई दिँदा चाहिँ आफूलाई आफूलाई प्राउड फिल भएको थियो।
अनि ड्याडी मम्मी यहीँ हुनुहुन्थ्यो कि तपाईँ घरमा आफ्नो ह्याप्पिनेस कसरी सेयर गर्नुभयो, त्यो कुरा अलिकति गरौँ न।
मम्मी चाहिँ आउनुभएको थियो फिनालेमै, अनि बाबा चाहिँ घरमै हुनुहुन्थ्यो।
ओके, खुसी हुनुभयो?
खुसी, दुवैजना खुसी हुनुहुन्थ्यो।
ओके, गरिमा चाहिँ कतिको एक्सपेन्सिभ छ यो मिस ग्रान्ड नेपालको प्रोग्राममा पार्टिसिपेट हुनलाई? धेरै पैसा भएको मान्छे मात्रै यहाँ आउन मिल्ने हो कि पैसै नभएको मान्छेले पनि यो कलेज पढ्दाखेरि स्कलरसिपको सिस्टम हुन्छ क्या, होइन, त्यो छात्रवृत्ति भन्छ नेपालीमा, त्यो सिस्टम छ कि छैन?
हजुर, मलाई पर्सनली चाहिँ के फिल भयो भने यत्रो दिन हामी सँगै आबद्ध भएर हामीले काम गऱ्यौँ, हामीले धेरै कुराहरू आफूमा निखार्यौँ। मलाई के लाग्यो भन्दाखेरि यो ब्युटी पेजेन्ट मिस ग्रान्ड नेपालमा आउनको लागि चाहिँ पैसा भन्दा पनि सबैभन्दा ठुलो कुरा भनेको चाहिँ ट्यालेन्ट चाहिन्छ।
ओके,
आरके इन्टरटेनमेन्ट एउटा यस्तो प्लेटफर्म हो जसले चाहिँ ट्यालेन्टको कदर गर्छ। किनभने तपाईँले देख्न सक्नुहुन्छ बजारमा च्याउ उम्रेको जस्तो छ्याप छ्याप त्यो अहिले ब्युटी पेजेन्टहरू छन्, जुन चाहिँ नेपाल सरकारबाट अनएसोसिएटेड भएका यस्ता संस्थाहरू धेरै छन् नि त, जसले चाहिँ तपाईँको धेरै लोभ देखाएर होइन यस्तो गर्छ उस्तो गर्छ भनेर गर्नुहुन्छ। तर मलाई के लाग्यो भन्दा एक्सपेन्सिभ भन्दाखेरि पनि यहाँ चाहिँ तपाईँको एकदम ट्यालेन्टको कदर हुने ठाउँ हो यो। र यहाँ यदि तपाईँमा ट्यालेन्ट छ र तपाईँ केही कुरामा एक्सप्लोर गर्न चाहनुहुन्छ भने चाहिँ होइन, पैसा चाहिन्छ तर
पैसा चाहिँदैन यसको मतलब तपाईँ त्यही भन्दै हुनुहुन्छ नि। अनि एउटा कुरा यहाँ रोकिहाल्छु म, तपाईँहरू दुईजनाले पाले पालो यसको एन्सर दिनु होला।
हजुर
नेपालमा ब्युटी पेजेन्टहरू धेरै हुन्छन्, धेरैवटा प्रोग्रामहरू मैले पनि लाइभ हेरेको छु, कतिवटा प्रोग्राममा जज पनि बसेको छु, कतिवटा प्रोग्राममा स्पोन्सर पनि गरेको छु, मेरो एक्सपिरियन्स। तर त्यहाँ नेपोटिजम, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि हुँदैन, यसको एउटा एन्सर दिनु पर्यो।
म चाहिँ
नातावाद, कृपावाद भन्छ त्यसलाई। र अर्को कुरा भनेको चाहिँ तपाईँलाई प्रेसर, यतिवटा टिकट बेच्नै पर्ने, यतिवटा मेसेज गर्नै पर्ने, आयोजकले यो खालको प्रेसर दिने खालको सिस्टम छ कि छैन, क्लियर गरिदिनुहोस्। पहिला तपाईँ भन्नुहोस्, त्यसपछि तपाईँ भन्नुहोस्।
पहिला चाहिँ के थियो भने 10वटा चाहिँ कम्पलसरी बेच्नुपर्छ भन्ने थियो, मतलब पहिलाको प्याजेन्टमा चाहिँ नबेचेको भने यसो यो बेच्यो भने तिम्रो भोटमा काउन्ट हुन्छ, नत्र भने हुँदैन, सिधा आउट, मतलब तिमी तल हुन्छौ अलिकति, त्यस्तो भन्थ्यो।
प्रेसरै थियो, नबेचे के हुने
अनि यसमा चाहिँ कस्तो थियो भने आफूले कति सक्छौ त्यति बेच, आफूले गर भन्ने खालको कुराहरू गर्नुभएको थियो।
भनेको मतलब अहिले पुरानो तपाईँको पार्टिसिपेन्ट हुँदाखेरि चाहिँ कम्पलसरी थियो, प्रेसर थियो, यसमा चाहिँ प्रेसर थिएन।
कम्पलसरी 10वटा चाहिँ बेच्नै पर्थ्यो, यसमा चाहिँ थिएन, आफूले जति सक्छ त्यति बेच, आफ्नो मान्छे जति ल्याउन सक्छौ त्यति नै बिकाउ भन्नुभएको थियो।
ओके, गरिमाजी तपाईँको पालो।
म चाहिँ यो विषयमा के भन्न चाहन्छु भने हामीलाई चाहिँ कुनै पनि त्यस्तो खालको प्रेसर थिएन। किन भन्दाखेरि बरु उहाँहरूले हाम्रो ग्रुमिङ सेसनमा के चाहिँ भन्नुभएको थियो भन्दाखेरि हामीले तपाईँहरूलाई टिकट्सहरू प्रोभाइड किन गरिरहेको छौँ भन्दाखेरि भोलिको दिनमा फिनालेमा तपाईँले नेसनल स्टेजमा पर्फर्म गरिराख्दाखेरि तपाईँको चियर लिडरहरू कतिजना छन् त, तपाईँको फेभरमा उभिदिने मानिसहरू कतिजना हुनुहुन्छ। किनकि भोलिको दिनमा त्यो नेसनल स्टेजमा इन्टरनेसनल क्राउन लगाइराख्दाखेरि तपाईँलाई भनौँ न तपाईँका समर्थकहरू एक दुईजना पनि नहुनुभएको खण्डमा भोलि त तपाईँ इन्टरनेसनली जानुहुन्छ, इन्टरनेसनल स्टेजमा तपाईँले देशलाई रिप्रेजेन्ट गरिरहेर त्यहाँ धेरै खालका डिफिकल्टिज कजल्टिजहरू त्यहाँ आउँछन्। किन भन्दाखेरि त्यो भनेको आफ्नो देश होइन नि त, त्यहाँनिर जस्तै भइपरिआएको खण्डमा केही भइहाल्यो भने पनि ल है भन्दाखेरि मेरो सपोर्टमा मान्छेहरू हुनुहुन्छ, म छु भन्ने एउटा आत्मविश्वास पनि बढाउनको लागि हो। र तपाईँहरूले देख्न पनि सक्नुहुन्छ मेरो ड्याडी मम्मीले चाहिँ फिनालेको दिनमा सपोर्टिङ पेरेन्ट्सको क्याटेगोरीको अवार्ड पनि पाउनुभएको थियो मेरो मम्मीले। र त्यसमा चाहिँ अब तपाईँको त्यो टिकट्सको कुराहरूमा चाहिँ त्यस्तो केही पनि थिएन। जो हाम्रो मिस कोशी प्रोभिन्सको विनर हुनुहुन्छ गायन राई, उहाँले झन् एउटा मात्रै टिकट सेल गर्नुभएको थियो। तर टिकट एउटा मात्रै सेल गरे पनि हामीलाई चाहिँ सबैजना मान्छेहरूले चाहिँ के भन्नुभयो भने यो चाहिँ तपाईँहरूलाई अब भनौँ न तपाईँहरूको समर्थक कतिजना हुनुहुन्छ भनेर मात्रै हो। किनकि भोलिको दिनमा तपाईँले त्यहाँ पर्फर्म गरिराख्दाखेरि तपाईँलाई तपाईँको मान्छेहरू चाहिँ 10जना आएर ताली बजाइदिँदाखेरि तपाईँलाई पनि आत्मविश्वास बढ्छ भनेर भन्नुभएको थियो। त्यस्तो खालको प्रेसरहरू त केही पनि थिएन।
ओके, नेपालमा यस्तो ब्युटी पेजेन्टहरू अझै कन्टिन्यू हुनुपर्छ कि धेरैवटा ब्युटी पेजेन्टहरू छ अहिले त धेरैजनाले गर्न थाले, बन्द पनि हुनुपर्छ केही ब्युटी पेजेन्टहरू? यसको ट्र्याकिङ मेकानिजम, क्राइटेरिया र तपाईँले नयाँ जो तपाईँहरूकै साथीभाइ हुनुहुन्छ अथवा आउँदै गरेका बहिनीहरू दिदीहरू हुनुहुन्छ उहाँलाई दिने सन्देश चाहिँ के हुन्छ, कस्तो खालको ब्युटी पेजेन्टमा जाने, त्यसको भ्यालु कसरी क्रिएट हुन्छ, अलिकति क्लियर गरिदिनुहोस् न। तपाईँसँग त एक्सपिरियन्स पनि छ दुईवटाको।
जोसँग ट्यालेन्ट छ, जोसँग खुबी छ, उनीहरूले पाउने प्लेटफर्म खोज्न कहाँ जाने त, त्यस्तो भयो भने त फेरि भोलिको दिनमा। त्यही भएर यस्तो उनीहरूले यस्तो ब्युटी पेजेन्टमा जोइन गरोस् कि मतलब जाओस् कि जसमा गएर उनीहरूले आफ्नो आफ्नो ट्यालेन्ट देखाएर भोलिको दिनमा त्यही फिल्डमा लागेर केही गर्न सकोस्।
अनि कसरी फाइन्ड आउट गर्ने कुन चाहिँ ब्युटी पेजेन्ट चाहिँ राम्रो कम्पनीको हो, कुन चाहिँ राम्रो होइन भनेर पत्ता लगाउने कुनै ट्र्याकिङ मेकानिजम छ तपाईँलाई आफूलाई लागेको अनुभव?
मैले चाहिँ कसरी यो मिस ग्रान्डमा जोइन गरेँ भने मैले यसमा आउनुभन्दा अगाडि अर्कै एउटा प्याजेन्टमा फर्म पनि भरिसकेको थिएँ।
नाम भन्न मिल्छ?
Miss and Miss Independent something त्यस्तो के थियो, त्यसमा फर्म भरिसकेको थिएँ।
okay,
तर हाम्रो चाहिँ जुन हाम्रो अहिले माइपेमा काम गर्दै हुनुहुने सिमरन श्रेष्ठ दिदी हुनुहुन्छ, उहाँसँग सल्लाह लिएको मैले चाहिँ कुन चाहिँमा जाँदा राम्रो हुन्छ दिदी भनेर भन्दाखेरि दिदीले यहाँ जाऊ, यहाँ राम्रो छ भनेर भन्नुभएको थियो। अनि फेरि उता क्यान्सल गरेर यता आएको थिएँ। अनि आफूले आफ्नो लागि आफै खोज्ने हो, त्यही भएर आफूभन्दा
तर होइन, कुन चाहिँ राम्रो हुन्छ? मेरो ठ्याक्कै प्रश्नको ठ्याक्कै एन्सर दिनु पनि सजिलो हुन्छ। कुन चाहिँ ब्युटी पेजेन्ट नेपालमा हुने धेरैवटा छ, मिस नेपाल पनि नेपालमा हुन्छ होइन, लेडिजहरूको, जेन्ट्सहरूको कुरा हुन्छ, मिस्टर नेपाल पनि हुन्छ यहाँ। कुन चाहिँलाई राम्रो मान्ने, कुन चाहिँलाई नराम्रो मान्ने भन्ने कसरी थाहा पाउने, आयोजक कस्तो छ भन्ने कुरा कसरी फाइन्ड आउट हुन्छ, अलिकति क्लियर गरिदिनुहोस् न।
अब जो आफूभन्दा अगाडि सिनियर जो हुनुहुन्छ, जसले ब्युटी पेजेन्ट गर्नुभयो, उहाँहरू जोसँग एक्सपिरियन्स छ उहाँहरूबाट सल्लाह लिनुहोस्। अनि हाम्रो अहिले डिजिटल माध्यमहरू छ, डिजिटलमा खोज्नुहोस्, इन्टरनेटमा खोज्नुहोस्, जसले अगाडिको दिनहरूमा, पहिला आजभन्दा अगाडिको दिनहरूमा कतिको नेम के अरे माया अँगालेको छ, सबै थोक हेरेर चाहिँ
डिसिसन गर्नु पऱ्यो। ओके, तपाईँसँग आउँछु। आज पनि तराई पहाड हिमाल, हिमाल पहाड तराई कोही छैन पराई भने जस्तो धेरैजना दिदीबहिनीहरू यस्तो ब्युटी पेजेन्टमा आउनलाई रेडी अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई तपाईँले दिने सन्देश, कस्तो खालको कम्पनीले अर्गनाइज गरेको ब्युटी पेजेन्टमा जाने, कस्तो कस्तो किसिमका प्रोसेसहरू त्यहाँनिर हुन्छन् र तपाईँ आफू ब्युटी पेजेन्टमा आउनुभन्दा अगाडि तपाईँसँग के नलेज थिएन र आइसकेपछि के नलेज पाउनुभयो, यो कुराहरू अलिकति क्लियर गरिदिनुहोस् न, हाम्रो दर्शक महानुभावहरूलाई पनि सजिलो हुन्छ।
मैले यो कुरामा के भन्न चाहेँ भने सर्वप्रथम त म पनि जब आरके इन्टरटेनमेन्टमा आएँ, म एकदमै भनौँ न मसँग अरू कुराहरूको नलेज त थियो तर यो फिल्डहरूको नलेज थिएन। किनभने मलाई पनि कतिजना मान्छेले भन्नुभयो ग्ल्यामर फिल्डमा जाँदाखेरि भोलिको दिनमा तिमीलाई नराम्रो हुन्छ। अझै पनि हाम्रो समाजले यो ग्ल्यामरको फिल्डलाई हेर्ने नजरिया अझै पनि बदलेको छैन क्या। जस्तै मान्छेहरूले भन्छ नि ग्ल्यामर फिल्डमा गइसकेपछि मान्छेले कुदृष्टि लगाउँछ, मान्छेहरूको सोच राम्रो हुँदैन। एउटा छोरी मान्छे भनेको एउटा घरको गहना हो, छोरी मान्छे भनिसकेपछि जिम्मेवारी एकदम गहन गरेर हिँड्न सक्नुपर्छ, यसरी यो छाडा बनेर हिँड्नु हुँदैन भनेर जुन पनि कुराहरू भन्नुभएको थियो। तर मैले त्यो कुराहरूले चाहिँ यहाँ आएर एकदमै धेरै आफूमा आफूमै चाहिँ अब भनौँ न मैले त्यो कुराहरूमा वर्क गरेँ। किन भन्दाखेरि त्यतिखेर मलाई अलिकति सेल्फ डाउट चाहिँ के कुरामा थियो भन्दाखेरि भोलिको दिनमा होइन तिम्रो बडी भएन, तिमी अलिकति मोटो भयो, तिमी अलिकति डल्लो पनि भयो, हाइट पनि छैन, तिमी हुँदैन भनिदिनु भयो भने त मेरो सपना त त्यहाँ टुक्रियो नि त। किनभने यदि मैले कुनै
भने मतलब कन्फिडेन्ट चाहियो, आत्मविश्वास चाहियो, त्यो भयो भने मेची महाकाली हिमाल पहाड तराई सबैको मान्छे पार्टिसिपेट गर्न सक्नुहुन्छ।
कन्फिडेन्स is must. हजुर हजुर, यदि तपाईँलाई आउने सोच छ र तपाईँ कन्फिडेन्ट हुनुहुन्छ, तपाईँसँग ट्यालेन्ट छ, तर तपाईँले एक्सप्लोर गर्ने प्लेटफर्म पाइरहनु भएको छैन भने चाहिँ ब्युटी पेजेन्टको प्लेटफर्म is the best. किनभने यहाँबाट चाहिँ सबैभन्दा मुख्य सिकिने कुरा भनेको चाहिँ डिसिप्लिन, अर्को भनेको कन्फिडेन्स बिल्डअप हुने भयो र अर्को भनेको चाहिँ युनिटी।
त्यहाँबाट के के कुरा सिकिन्छ त? अनुशासन। ओके।
सबैजना हामी एकदमै लार्ज अमाउन्ट अफ पिपलसँग हामी जोडिन सक्ने भयो। जस्तै मैले हजुरलाई यो कुरामा जोड्न चाहेँ, म एउटा विराटनगरमा जन्मेको चेली, मेरो घर मोरङ बेलबारी, तर म के अरे यता बेलबारीमा जन्मे पनि म पहिल्यैदेखि काठमाडौँ बसेको र म भनेको एउटा आदिवासी हो, जस्तै कि म गुरुङ, I'm a Mongol होइन। त्यतिखेर मलाई मेरो मान्छेहरू कहाँ हुनुहुन्छ, मेरो समाजका मान्छेहरू कस्ता छन्, मेरो समाज मेरो हितमा काम गरिदिने मेरो संस्था कहाँ छ सुद्धा मलाई थाहा थिएन। तर हाम्रो यहाँ काठमाडौँमा तपाईँको तमुहुला छोजदी नेसनल काउन्सिल रहेछ। आरके इन्टरटेनमेन्टमा आइसकेपछि जब मेरो भोटिङको प्रोसेस स्टार्ट भयो तब मैले मान्छेहरूको माया पाउन थालेँ क्या।
ओके, गुरुङ कम्युनिटीको मान्छेको
मेरो मान्छेहरू यहाँ हुनु, हजुर मेरो कम्युनिटी यहाँ हुनु यहाँ रहेछ, यो कम्युनिटीले यस्तो गर्ने रहेछ। म त अहिलेसम्म त एकदम केही नबुझेको, केही नजानेको, एकदम हुन्छ नि त्यो कस्तो भन्ने हरेक कुराहरू भएर पनि केही कुरा नभएको जस्तो रहेछ। त्यो चेतना ममा ल्याइदिनको लागि चाहिँ ब्युटी पेजेन्टले एकदमै हेल्प गरेको छ मलाई चाहिँ।
सपोर्ट गरेको छ।
हजुर,
तपाईँको विचारमा what is call life, जीवन के हो?
जीवन के हो? जसले जीवन चाहिँ के हो भने जसले आफ्नो सपनामा भिज्न सक्छ त्यही नै जीवन हो।
ओके, फेरि तपाईँबाट आउँछु म। माया के हो?
माया, माया मित्रता हो।
कोसँग हुने मित्रता?
कोसँग हुने मित्रता? माया भन्ने कुरा एउटा शब्दमा मात्रै सीमित हुँदैन। माया व्यवहारमा, माया सोचमा र माया मनमा। मान्छेहरूले भन्छ नि होइन, माया भन्ने कुरा मनमा हुन्छ, माया भन्ने कुरा सोचमा हुन्छ, माया भन्ने कुरा विचारमा हुन्छ। जस्तै हामीले आमा बुवालाई गर्ने माया, हामीले साथीभाइलाई गर्ने माया, हामीले आफ्नो देशलाई गर्ने माया। माया चाहिँ कुनै पनि एउटा ह्यासट्यागमा सीमित हुन्छ जस्तो मलाई लाग्दैन। किनभने आज हामी बिच माया छ र हामी यहाँ छौँ। यदि हामी बिच माया थिएन र हामी बिच एउटा राइभलिजमको फिलिङ खालको त्यस्तो खालको फिलिङ थियो भने सायद आज हामी यो पोडकास्टमा हामीले यसरी इन्टरभ्यू गरेर इन्टरेक्ट गरिरहेको सायद हुँदैन थियो होला।
ओके, सम्झनाजी, आजको दिनमा सानै उमेरदेखि लभ पर्ने खालको एउटा ट्रेन्ड छ हैन? ब्युटी पेजेन्टमा जानेहरू सबैजनाको लभ पर्छ, सबैको बोयफ्रेन्ड हुन्छ भन्ने खालको एउटा मानसिकता आम समाजमा छ। तपाईँले यो कुरालाई कसरी हेर्नुहुन्छ र तपाईँको आफ्नो जिन्दगीमा त्यो पार्टनर चुज गरिसक्नु भएको छ कि छैन, त्यसलाई तपाईँले कसरी लिनु भएको छ?
मैले चाहिँ कसरी लिन्छु भने हामीले चाहिँ जहिले पनि आफ्नो सपनालाई माथि राख्नुपर्छ। त्यो माया मतलब लभ भन्ने कुरा भोलिको दिनमा पछि अप्सनल कुरा हो, त्यो त मेरो जीवनको लागि चाहिँ म चाहिँ त्यसरी लिन्छु। किनकि हामीले जुन अहिले बाँचिरहेको छौँ त्यो आफ्नो सपना पुरा गर्नको लागि बाँची, त्यसपछि बल्ल फ्यामिली आउँछ, त्यसपछि थर्ड हो लाग्छ मलाई चाहिँ।
ओके, अन्तिम अन्तिममा छौँ।
हजुर।
आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
कार्यक्रमको अन्तिममा मैले सबैजना समक्ष मैले आफ्नो नमन टक्र्याउन चाहेँ। मैले यो भनौँ न यो प्लेटफर्मबाट हजुरहरू समक्ष एउटा दिने एउटा सन्देश भनेको, यदि तपाईँहरूको बालबच्चाले केही कुरामा इन्ट्रेस्ट देखाइरहनु भएको छ, केही कुरामा उहाँहरूलाई होइन म गर्छु भन्ने छ भने कृपया कसैले पनि नरोकिदिनु होला, उहाँहरूलाई एकदमै साथ दिनुहोला, उहाँहरूलाई एकदमै भनौँ न मोटिभेट राख्नु होला। किनभने आजको युवाहरू भनेको भोलिको हाम्रो देशको भविष्य हो र हरेक बच्चाले चाहिँ आफ्नो एउटा सपना साकार पार्न पाउनुपर्ने चाहिँ उसको यो भनौँ न एउटा राइट हो। र तपाईँहरू सबैजनाले यदि आफ्नो बालबच्चालाई त्यसरी तपाईँहरूले प्रोत्साहन गरिदिनु भयो भने भोलिको दिनमा हाम्रो देश नेपाल अझै राम्रो र अझै भनौँ न खुसी हुनेछ भनेर म भन्न चाहन्छु।
Okay, thank you so much. सम्झनाजी, कार्यक्रमको अन्तिममा तपाईँ लगाइरहनु भएको क्राउनको भ्यालु राख्दै आम नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली दर्शक महानुभावहरू, चाहे देशमा हुनुहुन्छ चाहे विदेशमा हुनुहुन्छ, विश्वभरिबाट हामीलाई इन्टरनेटको माध्यमबाट युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
यो सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने यो मैले लगाइरहेको ताज चाहिँ यो एउटा सोको लागि ताज होइन, यो चाहिँ जो पनि हाम्रो हुनुहुन्छ दर्शकहरू र हाम्रो दिदीबहिनीहरू जो पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा म चाहिँ उदाहरणको पात्र हो भन्न चाहन्छु। किनकि सबैले सोच्ने गर्छ अब पैसाले मात्रै ठाउँमा पुगिन्छ, पावरले मात्रै ठाउँमा पुगिन्छ, तर मलाई हेर्नुहोस्, किनकि म कुनै एउटा धनी ठाउँबाट, धनी फ्यामिलीबाट आएको त होइन।
कुन ठाउँबाट आउनुभयो तपाईँ?
म चितवनबाट।
Okay, to be continue please.
कुनै पनि त्यस्तो नसोच्नु, किनकि आफूमा विश्वास राख्नु, आफ्नो सपनालाई साकार पार्नु छ भने आफूमा पहिला आत्मविश्वास हुनुपर्छ र सफलता कसैलाई पनि एकैचोटि मिल्दैन, किनकि एकचोटि हार खायो भन्दैमा लड्नु चाहिँ हुँदैन, फेरि उठेर हिँड्नुपर्छ, एक दिन गन्तव्यमा अवश्य पुगिन्छ।
ओके, कस्तो राम्रो कुरा गर्नुभयो। दुवैजनालाई अन्तिम प्रश्नसँगै आजको कार्यक्रम समाप्त गर्ने घोषणा गर्न चाहन्छु। अन्तिम प्रश्न तपाईँहरूलाई मैले के सोध्न चाहन्छु भनेदेखि, तपाईँले पहिरिरहनु भएको ताज, तपाईँले लगाइरहनु भएको क्राउन कसरी सम्हालेर राख्नुहुन्छ आफ्नो जीवनभरि?
यो ताज चाहिँ मेरो लागि आउने दिनहरूमा जति पनि दिनहरू हुन्छ त्यो दिनहरूमा चाहिँ यो चाहिँ मेरो लागि एउटा जिन्दगी सबैभन्दा ठुलो र पहिलो सफलता हो। र योलाई चाहिँ मैले कसरी मेरो दृष्टिकोणले कसरी हेर्छु भने यो एउटा मेरो लागि आफूलाई आफूलाई हेर्दाखेरि आत्मबल बढ्छ, किनकि मैले यस्तो ठाउँबाट आएर पनि यहाँ आएर आफूलाई हजारौँ मान्छेहरूको लागि, हजारौँ मान्छेहरूको अगाडि आफूलाई प्रतिनिधित्व गर्न सकेँ भनेर।
तपाईँ प्लिज गरिमाजी।
मैले यो कुरालाई कसरी जोड्न चाहेँ भने मैले आज यो लगाइरहेको यो मिस वर्ल्ड टुरिज्म नेपालको ताज एउटा ब्युटी पेजेन्टको ताज मात्रै नभई यो मेरो एकदमै धेरै अटमोस्ट रेस्पोन्सिबिलिटी र डिग्निटी बोकेको एउटा क्राउन हो। र यो क्राउन अर्को के कुराको पहिचान हो भन्दाखेरि आत्मविश्वास, नेतृत्व र लगनशीलता। र जब पनि मैले भविष्यमा धेरै राम्रा काम गरौँला, भविष्यमा मेरो हरेक मैले चाल्ने पाइलाहरूमा यो क्राउनले मलाई अझै धेरै ऊर्जा दिनेछ। र मैले यसलाई कसरी सम्हालेर राख्न चाहेँ भने सम्हालेर राख्ने भन्दैमा मैले यसलाई कुनै एउटा स्थान दिएर एउटा राम्रो चिटिक्क बनाएर होइन, यो क्राउनलाई मैले युज गरेर आफ्नो देश, आफ्नो देशको शान, आफ्नो देशका जनताहरू सबैजनालाई अँगालेर मैले देशको लागि केही गर्न सकौँ, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा र त्यो नै मेरो लागि सबैभन्दा ठुलो यो क्राउनको हिफाजत हुनेछ भन्न चाहन्छु म।
क्राउनलाई कसरी सम्झिनुहुन्छ? लगाइरहेको क्राउनलाई प्रत्येक दिन तपाईँ कसरी रिमाइन्डर गर्नुहुन्छ कि बिर्सिनुहुन्छ यहाँबाट गइसकेपछि?
होइन, यो जुन एउटा सपना थियो जुन पुरा भयो, जुन दिन यो जस्तै हाम्रो अस्ति फिनाले भयो नि, त्यो दिन लगाउँदाखेरि स्टेजमै रोएको थियो, किनकि सानैदेखिको एउटा सपना जुन आफैले मेहनत गरेर पुरा गरेँ नि, त्यो अहिले सम्झिँदाखेरि पनि अर्कै भक्कानेर आउँछ, तर कसरी सम्झिन्छु भने
जुन सपना थियो त्यो सपनाको नजिक पुग्नुभयो तपाईँ, होइन त?
अझै आउने दिनहरूमा थुप्रै कामहरू गर्न बाँकी छ।
ओके गरिमाजी, अन्तिममा आरके इन्टरटेनमेन्टलाई, राम सरलाई, हाम्रो ओभरअल टिम, अनि तपाईँसँग पार्टिसिपेट हुनुहुने सम्पूर्ण साथीहरू, तपाईँलाई सपोर्ट गर्ने तपाईँका फ्यामिली, इष्टमित्र र आउनुहुने दर्शकहरू, जुन बेला कार्यक्रम भयो, के भन्न चाहनुहुन्छ एकमुष्टमा?
म सम्पूर्ण जो जति पनि हुनुहुन्थ्यो मेरो आरके इन्टरटेनमेन्टका मेरो साथीभाइ र हाम्रो डिरेक्टर लक्की राम केसी र मैले आजको यो कार्यक्रममा यहाँ फिजिकली मैले निशा म्यामलाई भेट्न नपाएँ नि, मैले उहाँलाई पनि सम्झिन चाहेँ। किनभने she was not just a CEO, उहाँ सिइओ मात्रै होइन, she was a cheerleader. उहाँले हामीलाई हरेक दिन यति धेरै प्रेरणा दिनुभयो, यति धेरै प्रोत्साहित गर्नुभयो, मैले उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अर्को मेरो कम्युनिटीको तमुई हुला छोजती बेलबारी र काठमाडौँको हरेक एक सदस्य जसले मलाई 1, 2, 100, 50 जति पनि भोट दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। किनभने तपाईँहरूको एउटा भोटले मेरो लागि एउटा सिँढी थप्यो। सायद तपाईँहरू नहुनुभएको भए म आज यो ठाउँसम्म हुनुहुन्थेन होला। र विशेष धन्यवाद मेरो दाइ पदम जिरेल र मेरो मम्मी बाबालाई, मलाई विश्वास गरेर मलाई एउटा आज यस्तो ठाउँसम्म पुर्याइदिनु भयो, त्यसको लागि म धेरै धन्यवाद भएर मेरो साथीहरूलाई आगामी दिनको लागि, उहाँहरूको उज्जवल भविष्यको लागि एकदमै शुभकामना व्यक्त गर्न
तपाईँ कसैलाई सम्झिन चाहनुहुन्छ कार्यक्रम मार्फत?
कार्यक्रम मार्फत हाम्रो जुन राम सर हुनुहुन्छ, निशा म्याम, लक्ष्मी म्याम, जसले हामीलाई मोटिभेट गरेर अनि कन्फिडेन्सको कुराहरू लिएर आएर हामीलाई आज यो ठाउँसम्म पुर्याइदिनु भयो। हाम्रो मेहनतलाई अँगालेर आज यसले चाहिँ भोलिको दिनमा केही गर्छ है भनेर जति पनि जनाले माया गरेर एक एक भोट गरेर यहाँसम्म पुर्याइदिनु भयो, सबैजनालाई धेरै धेरै यही कार्यक्रमको मार्फत धन्यवाद भन्दै आउने दिनहरूमा हजुरहरूले गर्नुभएको यो विश्वास र मायालाई भोलिको दिनमा कि समाजमा केही परिवर्तन ल्याउन सक्छु है भनेर एउटा उदाहरणको पात्र बन्नेछु।
Thank you, thank you so much. आदरणीय दर्शक महानुभावहरू, पक्कै पनि आज हामीले एउटा गाउँबाट एउटा सहरसम्म आएर सङ्घर्ष गरेर आफ्ना सपनाहरू कसरी साकार पार्न सकिन्छ भन्ने इक्जाम्पलसहित दुईजना चेलीहरूलाई कार्यक्रममा प्रस्तुत गरिसकेको छौँ। मिस ग्रान्ड युनिभर्सको ताज पहिरनुहुने सञ्जना गुरुङजी हामीसँग हुनुहुन्थ्यो। त्यसै गरी मिस वर्ल्ड टुरिज्म नेपालको ताज पहिरनुहुने गरिमा गुरुङजी पनि हामीसँग हुनुहुन्थ्यो। विशेष कुराकानी उहाँहरूको सुन्यौँ। पक्कै पनि तपाईँसँग एउटा इनर्जी छ, जोस छ, केही गर्छु भन्ने सोच विचार छ भने यो देशमा सम्भव छ। कोसिस गर्नुपर्छ। तपाईँले इफोर्ट लगाउनु भयो भने रिजल्ट अवश्य आउनेछ भन्दै highspeednepal.com को युट्युब च्यानल हेर्दै गर्नुहोला। एनके शरद सोबाट अहिले भने तपाईँको साथबाट म एनके शरद बिदा हुन्छु। हस्त नमस्कार र सम्पूर्ण टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।